हेलो साथीहरू, नमस्कार। म जीपी लामा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले तपाईहरू समक्ष इपिएस सम्बन्धी साथीहरूले इपिएसको इक्जाम दिएर स्किल टेस्ट सकेर त्यसपछि एलसी आएर पनि एलसी साइन भइसकेको साथीहरूले चाहिँ धेरैजनाले मसँग गुनासो राख्नुभयो, धेरैजनाले मसँग सोध्नुभयो यो कसरी हेर्ने हो, यसको बारेमा जानकारी गराइदिनुहोस् न। जो साथीहरू मेरो कम्पनीमा परेको छ त्यो साथीहरू मैले कसरी हेर्ने अनि कतिजना परेको छौँ र त्यो कम्पनी मेरो कम्पनी कसरी चिन्ने र मेरै कम्पनीमा अरू साथीहरू को को परेको छ भनेर कसरी चिन्ने भन्ने बारेमा चाहिँ धेरैजना साथीहरूले सोधेको हुनाले मैले यो भिडियो त्यस्तो साथीहरूको लागि बनाइदिएको छु। तपाईहरूलाई पनि यो भिडियो इम्पोर्टेन्ट लाग्छ भने हेर्नुहोला र तपाईँ जस्तै साथीहरूको जिज्ञासा मेटाउन चाहनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला, ताकि तपाईँले एकजनालाई सेयर गर्नुभएको हुनाले तपाईँ जस्तै जिज्ञासामा हुने साथीहरूले जिज्ञासा मेट्न पाउनुहुनेछ। ल साथीहरू, लागौँ स्क्रिनतर्फ। तपाईँहरूले स्क्रिनमा ध्यान दिनुहोला। यहाँ म स्क्रिनमा देखाउनेछु तपाईँलाई। हामी त्यसको लागि मैले चाहिँ फेसबुकबाट देखाउनेछु। यसमा इपिएसको साइटबाट पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, तर म चाहिँ यहाँहरूलाई फेसबुक मार्फत जानकारी गराउनेछु। यहाँहरूले फेसबुकमा हेर्न सक्नुहुन्छ, यो फेसबुक लाइटबाट पनि हेर्न सक्नुहुन्छ भने तपाईँहरूले फेसबुक ठुलो फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। यो जुनबाट हेरे पनि हुन्छ, तपाईँहरूलाई जुन सहज लाग्छ त्यसबाट हेर्न सक्नुहुन्छ। आज म चाहिँ लाइटबाट देखाउनेछु। यो फेसबुक लाइटबाट धेरै जस्तो म फेसबुक लाइटै चलाउने गर्छु, त्यसैले गर्दा सबैभन्दा पहिला तपाईँले यसरी फेसबुक खोलिसकेपछि यहाँ माथि सर्च अप्सन छ। सर्च अप्सनमा गएर तपाईँले इपिएस नेपाल सर्च गर्नुहोस्। इपिएस नेपाल, माफ गर्नुहोस्, इपिएस नेपाल सर्च गरेपछि यहाँ धेरैवटा आउँछ तपाईँको इपिएस नेपालको पेजहरू, यो फेसबुक पेजहरू। तर यसमध्येमा तपाईँले सर्च गरेर हेर्नुहोस्। सर्च गरेर हेरेको मध्येमा यो इपिएस नेपाल लेखेको यस्तो किसिमको लोगो भएको, जुन यो प्रोफाइल लोगो भएको जुन देख्नुहुन्छ तपाईँले, यसलाई चाहिँ चुज गर्नुहोस्। अब यो नै हो भनेर कसरी पत्ता लगाउने भन्दा अर्को उपाय छ। यहाँ यसको 12K followers छ, यहाँ हेर्न सक्नुहुन्छ। यो पेजको 12K followers छ। यसमा तपाईँहरूले गएपछि यसलाई फलो गर्नुहोस् र यसमा भित्र जानुहोस्, यो पेजमा जानुहोस्। यो पेजमा तपाईँहरूले डेली अपडेट पाउन सक्नुहुनेछ। डेली अपडेट इपिएस सम्बन्धी सम्पूर्ण नोटिसहरू पाउनुहुनेछ। म चाहिँ प्राय यसबाट हेर्ने गर्छु र तपाईँहरूलाई वेबसाइटबाट कसरी हेर्ने भन्ने जान्न चाहनुहुन्छ भने पनि त्यसको हामीलाई कमेन्ट गर्नुहोला, त्यसको पनि हामी भिडियो बनाउनेछौँ। तर अहिले चाहिँ तपाईँले यसबाट बुझ्न सक्नुहुनेछ। यसमा हेर्नुहोस्, सम्पूर्ण इन्फर्मेसन छ। अब यहाँ हामी हेर्न सक्छौँ 2024मा 24 सेप्टेम्बर 10मा 297 जनाको चाहिँ लेबर कन्ट्र्याक्ट आएको छ भनेर यसरी यहाँ जानकारी आएको छ। अनि अर्को छ यसमा यसरी सबै इन्फर्मेसनहरू छ यसमा। अब फ्लाइट लिस्टहरूको बारेमा पनि हामी यसबाट बुझ्न सक्छौँ। फ्लाइट लिस्ट 2081 साल असोज 8 गते परेको फ्लाइट लिस्ट, यसरी यहाँ पनि फ्लाइट लिस्टहरू पनि यसबाटै हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामीलाई फ्लाइट लिस्टको जरुरी होइन। म तपाईँलाई आफूसँगै परेको कोरियामा आफूसँगै परेको कम्पनीमा कतिजना साथीहरू परेको छ भन्ने कुरा कसरी हेर्ने भन्ने बारेमा जानकारी गराउँछु। सर्वप्रथम तपाईँ यकिन हुनुपर्छ तपाईँ कति गतेको तपाईँको एलसी साइन भएको त्यो पहिला बुझ्नुपर्छ। एलसी साइन भएको हेर्नुभयो भने हुन्छ। एलसी आएको लेबर कन्ट्र्याक्ट, एलसी भनेको लेबर कन्ट्र्याक्ट हो। लेबर कन्ट्र्याक्ट कति कति गते आएको भन्ने कुरा कन्फर्मेसन हुनुपर्छ। ल म तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ सेप्टेम्बर 9 तारिकमा आएको यो लेबर कन्ट्र्याक्टको बारेमा जानकारी गराउँछु। यो मार्फत कसरी हेर्ने भन्ने कुरा सिकाउँछु तपाईँहरूलाई, हेर्नु होला ल। अब यसपछि तपाईँ यो यस्तोमा पुगिसकेपछि, तपाईँ यो पोस्टमा पुगेपछि तपाईँले हेर्ने भनेको कहाँ हो भन्दा तपाईँ यो कमेन्टमा जानुहोस्। उहाँहरूले जहिले पनि कमेन्टमा राखिदिनुहुन्छ। यो कमेन्टमा मैले जहाँ जहाँ अहिले एरो लगाएको छु त्यहाँ त्यहाँ हेर्नु होला। कमेन्टमा जान्छु म। कमेन्टमा गएपछि यहाँ लिङ्क राखिदिएको हुन्छ उहाँहरूले, यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, इपिएस नेपालको यो गुगल सिट भनेर यसरी यो लिङ्क हालिदिएको हुन्छ। यो लिङ्कबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गर्नुहोस्। म क्लिक गर्छु।
ल क्लिक गरेँ। यो क्लिक गरिसकेपछि तपाईले यो यस्तो किसिमको इन्टरफेस देख्नुहुनेछ। जुन यो इन्टरफेसमा यो लिस्ट हो, एलसी आएकोहरूको लिस्ट हो। यो खुल्दैछ, वेट गर्नुहोला। यसरी खुलेपछि सम्पूर्ण यसमा तपाईको नाम, ठेगाना अनि तपाईको कन्ट्याक्ट नम्बर, अनि त्यसपछि साथीहरूको कन्ट्याक्ट नम्बर, अनि त्यसपछि कम्पनीको नाम, यसरी सबै कुन ठाउँ परेको हो या कम्पनीको कन्ट्याक्ट नम्बर कति हो, यो यहाँ हेर्नुहोस्, कुन ठाउँ परेको एड्रेस भयो, यो सम्पूर्ण यो एड्रेस हो, यो एड्रेस भयो। अनि त्यसपछि यहाँ इङ्ग्लिसमा दिएको छ, उता कोरियनमा तपाईँ अलिक बुझ्नुहुन्न भनेदेखि इङ्ग्लिसमा पनि हेर्न सक्नुहुन्छ। यो इङ्ग्लिस दिएको सम्पूर्ण यो एड्रेस हो, तपाईको कम्पनी रहेको एड्रेस, तपाईले काम गर्ने कुन ठाउँ हो भन्ने कुरा हेर्न सकिन्छ यहाँबाट। अहिले म तपाईलाई विस्तृत अरू धेरै देखाउँदिनँ, म तपाईलाई मात्रै तपाईको जिज्ञासा मेटाउन चाहन्छु। तपाई आफ्नो काम गर्ने कम्पनी कसरी चिन्ने भन्दाखेरि तपाईको सर्वप्रथम सबैभन्दा पहिले त तपाईको यहाँ कम्पनीको जुन नाम हुन्छ, यो नाम याद गर्न सक्नुभयो भने एकदमै राम्रो। तपाईको यसमा यहाँ छ, इङ्ग्लिसमा राखिएको छ, यहाँ हेर्नुहोस्, यहाँ माथि नेम अफ कम्पनी भनिएको छ, यहाँनिर इङ्ग्लिसमा लेखेको छ, यसमा यो सबै इङ्ग्लिसमा लेखेको हो। त्योदेखि यतापट्टि यो माफ गर्नुहोस्, यही हो नाम, नेम अफ कम्पनी। यो कम्पनीबाट खोज्न तपाईलाई झ्याउ हुन्छ अथवा तपाईलाई याद गर्न गाह्रो होला। त्यसको सट्टामा तपाईले यहाँ सर्ट कोड प्रयोग गर्न सक्नुहुन्छ। यहाँ कम्पनीको कोड हुन्छ, कम्पनीको कोड हेर्नुहोस् यहाँ, यो कम्पनीको कोड हो। यो कम्पनी, यो सबै यो लाइनमा जति छ नि, यो सब तपाईको कम्पनीको कोड हो। यो कम्पनीको कोड मिल्नुपर्छ साथीहरू है। तपाईको यो कम्पनीको कोड पहिला याद गर्ने आफ्नो कम्पनीको। मानिलिउँ म यहाँ तपाईलाई देखाउने छु, यहाँ माथि 1 नम्बरमा छ रत्नपूर्ण बहादुर भन्ने छ, जुन उहाँको कम्पनीको कम्पनी कोड के रहेको छ भन्दा यहाँ हेर्नुहोस्, 50,875, 50,875। अब हामीले के गर्नु पर्यो भन्दा यही 50,875 भएको कम्पनी कोड भएको कतिवटा छ यो लिस्टमा हामीले खोज्नुपर्छ। यो लिस्टमा खोज्ने, अब 50,875 खोज्दै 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 जाने, त्यसपछि यहाँ जहाँ जहाँ 50,875 छ त्यो कोड भएको कम्पनी एउटै हो, त्यही कम्पनीमा सबैजना त्यही कम्पनीमा परेको हो भन्ने कुरा हो। अहिलेको एलसी आएअनुसार मैले बुझेअनुसार यो सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 सम्म आएको यो जुन एलसी अनुसार हेर्दाखेरि चाहिँ धेरै ख्वाङ्गिदोमा परेको रहेछ, धेरै साथीहरू ख्वाङ्गिदोमा पर्नु भएको रहेछ र एउटै कम्पनीमा 14 जनासम्म परेको रहेछ साथीहरू। यो खुसीको कुरा पनि हो, सबैजना अर्को देशमा, नयाँ देशमा हैन, नयाँ ठाउँमा भाषा नजानिएर त्यसमाथि अब साउको किचकिचमा अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। धेरैजना साथीहरूसँगै भइयो भने कमसेकम दुःख सुख साटसाट गर्न सजिलो हुन्छ। अब अलिकति तपाईहरुलाई भिडियो हेर्न झ्याउ लाग्दैन भने म तपाईलाई थोरै अझ जानकारी गराउँछु यसको बारेमा, हेर्नुहोस् ल अझ अगाडि। अब यो म तपाईलाई के जानकारी गराउँछु भने यसमा सबै कुरा खुलाएको छ, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो होलिडे यहाँ माथि हेर्न सक्नुहुन्छ, तपाईले बिदा कति पाउने हो, यहाँ बिदा पनि यहाँ खुलाइदिएको छ। यो बिदामा हेरेर यहाँ यो तपाईको बिदाको दिन कति बिदा छ भन्ने कुरा यहाँ जानकारी गराएको छ। अनि तपाईको अर्को छ, तपाईले कति कति वर्ष त्यो कम्पनीमा काम गर्न पाउने यो छ, हेर्नुहोस् यहाँ। प्राय धेरैको चाहिँ 36 महिना नै छ, तर कसै कसैको कम हुनसक्छ, कम्पनी अनुसारको फरक पर्छ, तर धेरैजसोको 36 नै छ, 36 महिना नै छ योचोटि चाहिँ यस्तो छ। त्यसपछि अर्को तपाईलाई म जानकारी गराउँ, के जानकारी गराउँ भने तपाईले माफ गर्नुहोस् अलिकति, ल ठिक छ। अर्को तपाईलाई म जानकारी गराउँ, तपाईको कम्पनी अलिकति ह्याङ भएको छ थोरै, माफ गर्नुहोस्। अब म तपाईलाई जानकारी गराउँछु के कुरा भने तपाईले काम गर्ने समय कति हो भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। वर्किङ our यहाँ छ, कति घन्टा काम गर्ने हो यहाँ छ, कति बजेदेखि कति बजेसम्म काम गर्ने भन्ने कुरा यहाँ छ।
यहाँदेखि यसरी हेर्न सक्नुहुन्छ। र तपाईलाई कुन डेटमा पेमेन्ट गर्ने हो, महिनाको कति गते चाहिँ पे गर्ने हो, त्यो बारेमा यहाँनिर छ पेमेन्ट डेट भनेर लेखिएको छ। यो पेमेन्ट डेट चाहिँ अब सबैको फरक फरक छ, कम्पनी अनुसारको फरक फरक छ। यो पेमेन्ट डेट हो, यसमा तपाईले पेमेन्ट पाउने हो। अनि तपाई काम गर्ने कम्पनीको साउको नाम के हो भन्ने कुरो यहाँ दिएको छ, एम्प्लोयर भनेर। यसमा यो चाहिँ साउजीको नाम हो, हाम्रो साजाङनिम साउजीको नाम यहाँ दिएको हुन्छ। साउजीको नाम के हो त भन्दा यसमा छ। अनि तपाई कुन सेक्टरमा हो भन्ने कुरा चाहिँ यहाँ खुलाइएको छ। यहाँ देख्नुहुन्छ नि इन्डस्ट्री भन्ने छ अप्सन, त्यसमा खुलाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एग्रिकल्चरको छ, कसै कसैको एग्रिकल्चर छ, यहाँ एग्रिकल्चर देखाइएको छ। अनि अब कसै कसैको यहाँ अब सिप बिल्डिङ हुनेहरूको सिप बिल्डिङ भनेर लेखिएको हुन्छ। यसरी तपाईले सम्पूर्ण कुरा चाहिँ यो फेसबुक पेज मार्फत डिटेल रूपमा जानकारी पाउन सक्नुहुन्छ। यस्तै यस्तै इपिएस सम्बन्धी नयाँ कुराहरू यहाँहरूलाई कुनै कुरा बुझ्न मन लागेको छ, कुनै जिज्ञासा छ, केही कुरामा केही समस्या छ भनेदेखि तपाईहरुले मेरो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, अथवा मलाई फेसबुकमा जीपी लामा सर्च गर्नुभयो भने यहाँहरूले डाइरेक्ट मलाई म्यासेज गर्नुभयो भने नि हुन्छ। यस्तै यस्तै नयाँ नयाँ जानकारीको लागि इपिएस सम्बन्धी र कुनै पनि नयाँ जिज्ञासाहरू, टेक्निकल सम्बन्धी कुनै पनि कुराहरू सोध्न बुझ्नु छ भने, अनलाइन सम्बन्धीको कुनै पनि कुराहरू, सम्पूर्ण कुरा मैले गर्न सक्ने सहयोग र मैले जानेको कुरा तपाईहरुलाई भिडियो मार्फत अथवा कल मार्फत अथवा एसएमएस मार्फत जानकारी गराउनेछु। यो भिडियोले आशा गरेको छु तपाईहरुलाई पक्कै पनि सहयोग मिल्यो होला भन्ने आशा गरेको छु। यदि तपाईलाई यो भिडियो साँच्चै उपयोगी लाग्छ भने तपाईले एकजना भए पनि साथीलाई सेयर गरिदिनु होला, किनकि तपाई जस्तै यस भिडियोको खाँचो भएर बसेको साथीहरूलाई सहयोग पुग्नेछ र तपाईलाई जस्तै सहज हुनेछ भन्ने आशाको साथ म जीपी लामा बिदा हुन चाहन्छु। हस्त नमस्कार।